दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। माधब नेपालमाथि तेस्रो धारको कटाक्ष। मन्त्री छान्न बालुवाटारमा गठबन्धनको बैठक। भीम रावलले माधब नेपाललाई ट्विटरबाटै फर्काए यस्तो कडा जवाफ सामाजिक सञ्जालमा खैला बैला। मन्त्रालयको भागबण्डा यसरी मिल्दैछ। मन्त्रीमण्डल भोलि विस्तार हुने, नाम टुङ्गो लगाउन नेताहरू आन्तरिक छलफलमा। प्रतिनिधि सभा संसदीय दलको नेतामा माधब नेपाल र राष्ट्रिय सभामा बेदुराम भुसाल। प्रधानमन्त्री देउबा प्रचण्ड र नेपालबीच भेटवार्ता, मन्त्री परिषद विस्तारबारे के भयो सहमति। ओलीको औचित्य सकियो डाक्टर बेदुराम भुसाल। अष्टलक्ष्मी शाक्यलाई हटाउनु माधब नेपालको भूल हुनेछ, युवराज गेवाली। वरिष्ठ नेता झलनाथ खनाल सोमबार स्वदेश फर्कने।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। माधब नेपालमाथि तेस्रो धारको कटाक्ष। नेकपा एकीकृत समाजवादीमा आए नेतृत्व छाड्न तयार रहेको माधब नेपालको अभिव्यक्तिमाथि एमालेको दोस्रो पुस्ताका नेताहरूले कटाक्षपूर्ण टिप्पणी गरेका छन्। एमाले भित्रको अन्तरसंघर्षमा लामो समय माधब नेपालको साथमा रहेर केही दिन अघि तेस्रो धार बनाउँदै केपी ओलीतिर लागेका दोस्रो पुस्ताका एक नेताले नेतृत्व हस्तान्तरण गरेर देखाउन नेपाललाई चुनौती समेत दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधब नेपालले हिजो एक कार्यक्रममा आफ्नो पार्टीमा आए दोस्रो पुस्ताका नेतालाई नेतृत्व सुम्पन तयार रहेको बताउनु भएको थियो। अध्यक्ष नेपालले पदको लागि नभई विचार र सिद्धान्तका लागि संघर्ष गरेको भन्दै आफूलाई छाडेर एमालेमै बसेका दोस्रो तहका नेतालाई पार्टीमा आउन आग्रह पनि गर्नुभएको थियो। दोस्रो पुस्तालाई नेतृत्व दिने नेपालको उक्त अभिव्यक्तिमाथि कटाक्ष गर्दै एमाले सचिव योगेश भट्टराईले आफैसँग भएका नेतालाई अध्यक्ष बनाएर उदाहरण देखाउन ठाडो चुनौती दिनुभएको हो। नेता नेपालको भनाई सार्वजनिक भएपछि सामाजिक सञ्जालमा लेख्दै नेता भट्टराईले भन्नुभएको छ, राम्रो कुरा हो, स्वागत गर्दछु। आफैसँग भएकालाई बनाएर उदाहरण देखाइदिए झनै राम्रो हुने थियो। एमाले फुटाउन माधब नेपाललाई उत्प्रेरित गरेको आरोप लागेका उपाध्यक्ष भीम रावलले पनि त्यस्तै कटाक्षपूर्ण टिप्पणी गर्नुभएको छ। दोस्रो पुस्ताकै नेताहरूका कारण आफूहरू विद्रोह गर्ने तहसम्म पुगेको नेपालको भनाइको प्रतिवाद गर्दै पार्टीमा सहमति भइसकेपछि विभाजनको औचित्य नहुने बताउनु भएको हो। हिजोको कार्यक्रममा अध्यक्ष नेपालले दोस्रो पुस्ताका नेताहरूले आफूलाई अघि सारेर निर्णायक क्षणमा पछाडि फर्केको टिप्पणी गर्नुभएको थियो। नेपालको उक्त टिप्पणीको खण्डन गर्दै रावलले प्रतिक्रिया दिनुभएको छ। कोही नेता कसैले अगाडि धकेल्दा धकेलिने रहेछन् भने पछाडि फर्काउन खोज्दा पछाडि पनि फर्किनु पर्ने हो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, गठबन्धनका नेताहरूको मन्त्री छान्न बालुवाटारमा बैठक। मन्त्री परिषद विस्तारबारे छलफल गर्न सत्तारूढ गठबन्धनका शीर्ष नेता छलफलमा जुटेका छन्। सरकार गठनको 1.5 महिना बितिसक्दा पनि मन्त्री परिषदले पूर्णता नपाएको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको आलोचना भइरहेका बेला सत्ता साझेदार कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका शीर्ष नेता छलफलमा जुटेका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा जारी छलफलमा प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधब नेपाल सहभागी हुनुहुन्छ। नेताहरूबीच मन्त्री परिषद विस्तार र समसामयिक राजनीतिका बारेमा छलफल भइरहेको बताइएको छ। स्रोतका अनुसार आज या भोलिमै मन्त्री परिषदलाई पूर्णता दिने तयारी छ। असार 29 गते प्रधानमन्त्रीको शपथ लिनुभएको देउबाले 5 जना मात्र मन्त्री नियुक्त गर्नुभएको छ। सरकार गठनमा निर्णायक भूमिका खेल्नुभएका माधब नेपालको पार्टीले आधिकारिकता नपाएका कारण सरकार विस्तार रोकिएको भनिएको थियो। तर माधब नेपालले एमालेबाट विद्रोह गरी नेकपा एकीकृत समाजवादी पार्टीको वैधानिकता पाइसक्दा पनि सरकारले पूर्णता पाउन सकेको छैन। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, भीम रावलले माधब नेपाललाई ट्विटरबाटै फर्काए यस्तो कडा जवाफ सामाजिक सञ्जालमा खैला बैला। 10 स्थायी कमिटी सदस्यले आफ्नो साथ छाडेको बारे शनिबार अध्यक्ष नेपालले अगाडि बढ्न धकेलेको तर पार्टी गठन गर्ने बेला भागेको भन्दै कटाक्ष गरेका थिए। अध्यक्ष नेपालले उक्त अभिव्यक्ति दिएपछि उपाध्यक्ष रावलले आइतबार ट्विट गर्दै जवाफ फर्काएका छन्। उनले माधव कुमार नेपालको नाम नलिई केही नेता कसैले अगाडि धकेल्दा धकेलिने भए पछाडि फर्काउन खोज्दा पनि फर्किनु पर्ने भनेका छन्। कोही नेता कसैले अगाडि धकेल्दा धकेलिने रहेछ भने पछाडि फर्काउन खोज्दा पनि फर्किनु पर्ने हो, रावलले भनेका छन्। द्वन्द्वको स्थितिमा अलग्गिने मनस्थिति हुन्छ भने सहमति भइसकेपछि एक भई मेलमिलाप गर्ने कुरा मुख्य हुन्छ भन्ने सत्य बुझ्न धेरै अध्ययनको आवश्यकता हुन्न। जिम्मेवारी बोध महत्त्वपूर्ण कुरा हो।
एमाले वरिष्ठ नेता नेपालले नयाँ पार्टी गठन गरेपछि रावल सहित 10 स्थायी कमिटी सदस्यले साथ दिएका थिएनन्। उनीहरू 10 बुँदे प्रस्ताव कार्यान्वयन हुने भन्दै एमालेमै सक्रिय भइसकेका छन्। नेपालले नयाँ पार्टी खोलेपछि दिएका हरेक अभिव्यक्तिमा रावलले जवाब फर्काउने गरेका छन्। यस अगाडि रावलले भनेका थिए, दक्षिणपन्थी पुँजीवादी नेपाली कांग्रेससँग सहकार्य गरी पदमा जान खोज्नेहरूले नेकपा एमालेलाई 10 बुँदे सहमतिको आधारमा एक हुनुपर्छ भन्नेहरूलाई दक्षिणपन्थी देख्नु उदेक लाग्दो कुरा हो। अझ यही पार्टीको महासचिव, अध्यक्ष र प्रधानमन्त्री भइसकेर एमाले काम नलाग्ने पार्टी हो भन्नु आश्चर्यजनक हो। रावलले यी कुरा अध्यक्ष नेपाललाई लक्षित गर्दै भनेका थिए। एमालेबाट नेपाल महासचिव र प्रधानमन्त्री भइसकेका थिए। यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूले जस्तो काम कसैले गरेको छैन भनेर दावी गर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीलाई महालेखा परीक्षकको प्रतिवेदन पढ्न आग्रह गरेका छन्। एमाले विभाजन गरेर बनाएको नयाँ पार्टीको संसदीय दलको बैठकमा अध्यक्ष नेपालले ओलीको चर्को आलोचना गरे। ओलीले आफूले जे बोल्यो त्यो ब्रह्मवाक्य हुनुपर्ने, आफूले जस्तो काम कसैले गरेको छैन भन्ने दावी गर्ने गरेको भन्दै उनले भने, महालेखाको प्रतिवेदन पढ्नुहोस्। ओली काण्ड लगायतका विषयमा प्रश्न उठ्दा ओलीले कहिल्यै छानबिन गर्न गम्भीरता नदेखाएको उनले बताए। यदि उहाँको संलग्नता छैन भने छानबिन गर्न किन बाधा गर्नु पर्यो, उनले ओलीलाई प्रश्न गरेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, मन्त्रालयको भागबण्डा यसरी मिल्दैछ। यो साता गठबन्धन दलहरूबीच मन्त्रालय भागबण्डा हुने भएको छ। विशेष गरी नेकपा एकीकृत समाजवादीको दल दर्ता प्रक्रिया अन्तिम चरणमा पुगेकाले कांग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकार विस्तार हुन सकेको थिएन। यद्यपि हिजै शिक्षा मन्त्रालयमा दार्चुलाका दिलेन्द्र प्रसाद बडुलाई नियुक्ति गरेर कांग्रेसले स्वास्थ्य, गृह कानून सहित 5मा 4वटा पूरा गरेको छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपा बीच 5वटा मन्त्रालयको दरले भाग लगाउने सैद्धान्तिक सहमति भएको छ। कानून मन्त्रालयको हकमा सबै दलको सहमति हुने गरी एकजना नेकपा एकीकृत समाजवादी निकट प्रतिष्ठित कानून व्यवसायीलाई मन्त्री बनाउने सम्बन्धमा पनि गठबन्धनका शीर्ष नेताहरूले सहमति गर्नुभएको बुझिएको छ। यसअघि प्रधानमन्त्री सहित गृह, स्वास्थ्य र कानून मन्त्रालय कांग्रेसको भागमा परिसकेको थियो। कानूनबाट अब ज्ञानेन्द्र बहादुर कार्की अर्कै मन्त्रालयमा जाने कुरा छ। अर्थ र ऊर्जा मन्त्रालय माओवादी केन्द्रको भागमा परेको छ। अब एकीकृत समाजवादी र जसपाको भागमा बाँकी रहेका मध्ये महत्वपूर्ण मन्त्रालय सहित 5वटा पर्ने भएको हो। मुख्य गरी परराष्ट्र, सहरी विकास, स्थानीय र सामान्य प्रशासन, कृषि, वन, उद्योग वाणिज्य तथा आपूर्ति, महिला बालबालिका, श्रम, भौतिक योजना, पर्यटन, रक्षा, भूमि सुधार, संचार मन्त्रालय अझै बाँकी छ। एकीकृत समाजवादीबाट स्थायी समिति सदस्य बेदुराम भूषाल, जीवनराम श्रेष्ठ, रामकुमारी झाँक्री, प्रेम आले, मेखमणी चौधरी सरकारमा जाने सम्भावना रहेको बताइन्छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, मन्त्रीमण्डल भोलि विस्तार हुने, नाम टुङ्गो लगाउन नेताहरू आन्तरिक छलफलमा। सत्ता गठबन्धनका शीर्ष नेताहरू भोलि मन्त्रीमण्डल विस्तारको टुङ्गोमा पुगेका छन्। आज बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भोलि मन्त्रीमण्डल विस्तारको टुङ्गो लगाएका हुन्। नेताहरूले कुन पार्टीले कुन मन्त्रालय सम्हाल्ने बारे लगभग सहमति समेत गरेको विश्वस्त स्रोतले बताएको छ। संख्यामा यसअघि नै कुरा मिलिसकेको छ। मन्त्रीमण्डल विस्तार भोलि नै गर्ने सहमति बनेपछि नेताहरू आन्तरिक तयारीमा जुटेका छन्। कांग्रेस, माओवादी, नेकपा एकीकृत समाजवादी र जसपा सरकारमा सहभागी हुँदैछन्। संख्याको टुङ्गो लागिसकेकाले मन्त्रालय समेतमा सहमति गरेर भोलि नै मन्त्रीमण्डललाई पूर्णता दिने तयारी भएको छ। भोलि नै शीर्ष नेताहरूले नाम बुझाउने सहमति समेत बनेको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, प्रतिनिधि सभा संसदीय दलको नेतामा माधव नेपाल र राष्ट्रिय सभामा बेदुराम भूषाल। नेकपा एकीकृत समाजवादीका तर्फबाट प्रतिनिधि सभा र राष्ट्रिय सभाको संसदीय दलको नेता चयन गरिएको छ। आइतबार नयाँ बानेश्वर स्थित संसद भवनमा बसेको उक्त पार्टीको दलको बैठकले प्रतिनिधि सभा संसदीय दलको नेतामा माधव कुमार नेपाल र राष्ट्रिय सभाको संसदीय दलको नेतामा बेदुराम भूषाललाई चयन गरेको एक सांसदले जानकारी दिएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, प्रधानमन्त्री देउवा प्रचण्ड र नेपालबीच भेटवार्ता, मन्त्री परिषद विस्तारबारे के भयो सहमति। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूबीच मन्त्रीमण्डल विस्तारबारे छलफल भएको छ। मन्त्री परिषदको विस्तारबारे सोमबार अन्तिम टुङ्गो लगाउने बालुवाटारमा सहमति जुटेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच छलफल भएको हो।
छलफलमा दोस्रो तहका नेताहरूको पनि सहभागिता थियो। आइतबार बिहानै भएको छलफलमा मन्त्रीमण्डल विस्तार र मन्त्रालयको भागबण्डाबारे कुराकानी भएको सहभागी एक नेताले जानकारी दिएका छन्। गत असार 29 गते प्रधानमन्त्रीमा नियुक्त भएका देउवाले अहिलेसम्म 4 मन्त्री सहित एक राज्य मन्त्री मात्र नियुक्त गरेका छन्। गठबन्धनमा सहमति नजुड्दा लामो समयसम्म सरकारले पूर्णता पाउन सकेको छैन। आज मन्त्री परिषद विस्तारबारे सामान्य छलफल भयो। बैठकमा सहभागी एक नेताले भने, जनता समाजवादी पार्टीका शीर्ष नेता बाहिर रहेकाले भोलि सोमबार फेरि बसेर अन्तिम टुङ्गो लगाउने सहमति भएको छ। एमालेबाट छुट्टिएका माधब नेपाल नेतृत्वको समाजवादीलाई समेटेर मन्त्रीमण्डल विस्तार गर्ने तयारी अनुसार नेताहरूबीच छलफल भएको हो। तर जसपाका नेता उपेन्द्र यादवले बाहिर जिल्लामा पार्टीको कार्यक्रम रहेकाले 13 गतेसम्म पर्खिन प्रधानमन्त्री देउवालाई आग्रह गरेकाले सरकार विस्तार 14 गतेसम्म लम्बिएको हो। यस्तै कांग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा गठबन्धन सरकार बनेको 47 दिन बितिसक्दा पनि मन्त्री परिषदले पूर्णता पाएको छैन। महत्वपूर्ण मन्त्रालयहरू नेतृत्वविहीन रहँदा सरकारका काम कारबाही लथालिङ्ग भएका छन्। सत्ता गठबन्धनमा रहेका नेकपा एकीकृत समाजवादी र जनता समाजवादी जसपामा मन्त्रीका आकांक्षी मिलाउन नेतृत्वलाई हम्मे हम्मे परेको छ। एमालेको औपचारिक विभाजन लगत्तै सरकारको काम तीव्र पार्ने बताएका सत्ता गठबन्धनका नेताहरूले मन्त्री परिषद विस्तारमा अझै 2-3 दिन लाग्ने संकेत गरेका छन्। कुन दलले कति मन्त्रालय लिने टुङ्गो लागे पनि कसले कुन मन्त्रालय लिने भन्ने पनि मिलिसकेको छैन। मन्त्री परिषद विस्तारलाई लिएर प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच छलफल भए पनि कहिलेसम्म विस्तार गर्ने बारे ठोस सहमति बनेको छैन। प्रधानमन्त्री निकट एक नेताका अनुसार कांग्रेस र माओवादीमा धेरै समस्या नदेखे पनि एकीकृत समाजवादी र जसपामा आन्तरिक मतभेद हुने सम्भावना रहेकाले उनीहरूले नाम दिए लगत्तै मन्त्री परिषद विस्तार गर्ने तयारी छ। जसपा अध्यक्ष उपेन्द्र यादवले मन्त्री परिषद विस्तार केही दिनभित्रै हुने र त्यसपछि सरकारको काम प्रभावकारी हुने बताएका छन्। अब धेरै ढिला हुन्न, केही दिनभित्रै विस्तार होला उनले भने। त्यसपछि सरकारको काम चुस्त हुन्छ। स्रोतका अनुसार जसपाका नेताहरू दल विभाजन सम्बन्धी अध्यादेश फिर्ता नगरी मन्त्री परिषद विस्तारमा जाँदा पार्टीभित्र समस्या आउन सक्ने बुझाइमा छन्। खास गरेर जसपा र एकीकृत समाजवादीमा मन्त्रीका आकांक्षी धेरै छन्। महन्त ठाकुर पक्षका सांसदहरूले मन्त्रीकै लोभमा किता परिवर्तन गरेका थिए। तत्कालीन केपी ओली नेतृत्वको सरकारमा सहभागी भएका 8 सांसद पनि मन्त्रीकै आशामा माधब नेपालतिर लागेका थिए। सत्तारूढ दलहरूभित्रै मन्त्रीका आकांक्षीको चित्त बुझाउन नसक्दा पनि अलमल भइरहेको नेताहरूले बताएका छन्। नेकपा एकीकृत समाजवादीका स्थायी कमिटिका एक सदस्यले भने, हामीले सरकारमा पठाउने पात्रको विषयमा शुक्रबार छलफल गरेका छौं। आकांक्षी धेरै देखिएका छन्, कसरी व्यवस्थापन गर्ने भन्ने समस्या परेको छ। तर ती नेताले विवादका बीच पनि मन्त्रीमण्डलमा पठाउने नाम टुङ्ग्याउने विकल्प नरहेको बताए। सरकारमा जाने औपचारिक निर्णय गरिसक्यौं। व्यक्ति व्यक्तिका अनुहार हेर्ने हो भने सबै उस्तै देखिन्छन्। त्यसकारण मापदण्ड बनाउने र टुङ्ग्याउने भन्ने छ। त्यसो गर्दा विवाद पनि कम हुन्छ, ती नेताले भनेका छन्। अहिलेसम्म युवा र महिलाको नेतृत्व गर्दै रामकुमारी झाँक्रीलाई मन्त्री बनाउने भन्नेमा करिब करिब सहमति जुटेको उनले बताए। त्यसबाहेक प्रदेश 1बाट भवानी खापुङले दावी गरेका छन् भने बागमती प्रदेशबाट विरोध खतिवडा र जीवनराम श्रेष्ठको दावी छ। गण्डकी प्रदेशबाट किसान श्रेष्ठको मुख्य दावी छ। सुदूरपश्चिम प्रदेशबाट शेरबहादुर कुँवर र प्रेम आलेले दावी गरेका छन्। उनका अनुसार एकीकृत समाजवादीले उपसभामुखमा पनि दावी गरेको छ। उनका अनुसार उपसभामुख पाए प्रदेश 2बाट एकजना महिलालाई अघि सार्ने तयारी छ। माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले गठबन्धनले छिटोभन्दा छिटो मन्त्री परिषद विस्तार गरी सरकारका प्राथमिकतालाई अगाडि बढाउने बताएका छन्। मन्त्री परिषदले पूर्णता पाउन ढिलाइ हुन उचित होइन, छिट्टै पूर्णता दिएर काम अगाडि बढाउनुपर्छ उनले भने। गठबन्धनमा कांग्रेसले प्रधानमन्त्री सहित 7, माओवादी, एकीकृत समाजवादी र जसपाले 5-5 वटा मन्त्रालय पाउने मोटामोटी सहमति छ। माओवादीले 6 मन्त्रालय दावी गरेमा जसपाले 4 मन्त्रालय र 1 राज्य मन्त्री पाउनेछ। कांग्रेसले 1 राज्य मन्त्री बनाइसकेको छ। बाँकी 1 राज्य मन्त्रीमा माओवादी वा एकीकृत समाजवादीले लिने समझदारी भएको छ। देउबा नेतृत्वको सरकार गठन भएको 3 सातापछि साउन 24मा गठबन्धनका शीर्ष नेताहरूले विभिन्न प्राथमिकता सहित सरकारको साझा न्यूनतम कार्यक्रम सार्वजनिक गरेका थिए। उनीहरूले उक्त कार्यक्रम थाती राखेर एमालेको विभाजनलाई मुख्य एजेन्डा बनाएका थिए। देउबा निकट एक नेताका अनुसार सरकारको काममा प्रभावकारिता नदेखिनुमा प्रधानमन्त्री स्वयंको व्यस्तता पनि कारण हो।
देउबा सरकारभन्दा पार्टीको आसन्न महाधिवेशनमा बढी व्यस्त हुन थालेका कारण समस्या देखिएको उनले बताए। देउबाले पार्टीको 14औं महाधिवेशनबाट नेतृत्वमा दोहोरिन चाहेका छन्। प्रधानमन्त्रीले महाधिवेशनमा आफ्नो पोजिसन बलियो बनाउने कुरालाई प्राथमिकतामा राख्नु भएको छ। त्यही कारण हो सरकार सुस्त देखिएको। त्यसबाहेक माधव कुमारजीको पार्टी दर्ता प्रक्रियामा केन्द्रित भएकाले पनि मन्त्री परिषद विस्तारमा ढिलाइ भएको हो, ती नेताले भनेका छन्। कांग्रेस नेता मीन विश्वकर्माले सरकारका काम अनपेक्षित रूपमा ढिला भएको बताए। सरकारले तत्काल गर्नुपर्ने महत्वपूर्ण काम हुँदाहुँदै पनि अनपेक्षित रूपमा ढिला हुन गएको छ। उनले भने, त्यसमा हामीलाई पनि दुःख लागेको छ, तर अब चाँडै प्रक्रिया पुर्याएर सरकार विस्तार गर्छौं। सरकार पक्षमा बहुमत पुगेकाले अब 2-4 दिनमा मन्त्री परिषदले पूर्णता पाउने जसपा नेपाल राजेन्द्र श्रेष्ठले बताएका छन्। जबसम्म गठबन्धन सरकारको बहुमत हुँदैन तबसम्म हाउस अनिर्णयको बन्दी हुन्छ। हाउसमा बहुमत भएन भने 3 वर्षदेखि अलपत्र परेका विधेयक पास हुने सम्भावना थिएन। हाउसलाई अनिर्णयको बन्दी बन्न नदिन गठबन्धनको जोड थियो। उनले भने, अब गठबन्धनको बहुमत पुगेकाले 2-4 दिनमै मन्त्री परिषदले पूर्णता पाउँछ र सरकारले युद्ध स्तरमा काम अगाडि बढाउँछ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, ओलीको औचित्य सकियो, डाक्टर बेदुराम भूषाल। नवगठित एकीकृत समाजवादीका नेता डाक्टर बेदुराम भूषालले अब एमाले अध्यक्ष केपी ओलीको औचित्य सकिएको टिप्पणी गरेका छन्। एकीकृत समाजवादी पार्टी आफ्नो लक्ष्यमा अघि बढिसकेकाले कसैको धाक धम्कीबाट विचलित नहुने उनले स्पष्ट पारे। भूषालले भने, अब केपी ओलीको औचित्य सकिएको छ। निर्वाचन आयोग, अदालत जता गए पनि केही फरक पर्दैन। माधव नेपालको औचित्य छैन भने किन चिन्ता गरेको? केपी ओलीले गाली गर्न बाहेक के जान्नु भएको छ र? केपीले सही कुरा कहिले गर्नु भएको छ र? उहाँ ठिक भएको भए हामी अहिले एमालेमा हुन्थ्यौं। उहाँले एमालेलाई जनविरोधी बनाउँदै समाप्त गरेको हेर्न नसकेर अर्को पार्टी गठन गरेका हौं। डाक्टर भूषालले एमाले विभाजनको निर्णयकर्ता ओली नै भएको र 2077 फागुन 28 गतेको निर्णय बदर गर्न वार्तामा पठाएका आफ्नै 10 जना साथीहरूले त्यसैलाई सदर गरेर धोका दिएको पनि बताए। उनले भने, हाम्रै साथीहरूले मुद्दा छाडेर प्रतिगमन र राष्ट्रघातको पक्ष लिएका छन्। ओलीसँग आत्मसमर्पण गरेका छन्। हिजो ओलीलाई प्रतिगमनकारी, राष्ट्रघाती र लोकतन्त्र विरोधी भन्नुहुन्थ्यो, आज के भन्नुहुन्छ? हिजो प्रदेश प्रदेशमा कमिटी बनाउने उहाँहरू नै होइन र? उनले जिल्ला जिल्लामा कमिटी बन्ने र कार्यालय खुलेका र निकट भविष्यमै राष्ट्रिय सम्मेलन गरिने पनि जानकारी दिए। साथै उनले आफ्नो पार्टीमा नआएका बागमती र प्रदेश एका मुख्यमन्त्रीलाई समर्थन नहुने पनि स्पष्ट पारे। उनले भने, हाम्रो पार्टीमा नरहँदा उनीहरूलाई किन समर्थन गर्ने? उहाँहरू कसैलाई पनि माधव नेपालको समर्थन रहँदैन। साथमा भए हुन्छ, नभए हुन्न। उनले सरकारमा पार्टीको नेतृत्व गरेर जाने इच्छा नभएको र मन्त्री आफ्नो प्राथमिकता नभएको पनि बताए। उनले भने, हामीले 5 मन्त्रालय पाउने मोटामोटी सहमति छ। मन्त्रालयको टुङ्गो लागेपछि मन्त्री टुङ्गो लाग्छ। मन्त्री छान्न कुनै गाह्रो छैन। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, अष्टलक्ष्मी शाक्यलाई हटाउनु माधव नेपालको भूल हुनेछ गेवाली। नेकपा एमाले उपाध्यक्ष युवराज गेवालीले एमालेलाई जसरी पनि विभाजन गर्नुपर्छ भन्ने हिसाबले विभिन्न शक्तिहरू लागिरहेको आरोप लगाएका छन्। उनले एमालेलाई सुदृढ गर्न लागि परेकाले माधव नेपालको पार्टीमा जान नसक्ने बताए। नेता गेवालीले ओलीसँग आत्मसमर्पण नगरेको दावी गरे। उनले भने, 50औं वर्ष रगत पसिना बगाएको आफ्नो पार्टीमा जानु कसरी आत्मसमर्पण हुन्छ? हामीले कुनै व्यक्तिसँग सम्झौता या आत्मसमर्पण गर्न चाहेका होइनौं, बरु पार्टी विभाजन गर्न चाहेनौं। एउटा नेताको कमी कमजोरीका कारण पार्टी फुटाउँदै जाने हो भने स्थिति के होला? आज माधव नेपालले नयाँ पार्टी बनाउनु भएको छ, भोलि त्यहाँ पनि अन्तर्विरोध आउँछ। भोलि साथीहरूले माधव नेपालले भनेका कुरा नमान्न सक्छन् अनि फेरि पार्टी फुटाउँदै हिँड्ने उनको प्रश्न छ। अध्यक्ष ओलीले एकताको ढोका बन्द गरेको स्थितिमा अर्को पार्टी बनाउनतिर लाग्ने हो कि भन्ने छलफल चलेको, तर पार्टी फुटाउने निष्कर्षमा पुगि नसकेको पनि उनले स्वीकारे। उनले भने, पार्टीमा संकटको अवस्था थियो। कोरोनाको बेला चुनाव घोषणा, दुई दुईचोटि संसद विघटन, वरिष्ठ नेताहरूलाई कारवाही गरिएको थियो र ढोका नै बन्द भयो भने कुनै बेला अर्को पार्टी बनाउनतिर लाग्ने हो कि भन्ने लागेको थियो, तर पार्टी फुटाउने निष्कर्षमा पुगेका थिएनौं। पछि संसद पुनर्स्थापना भयो, केपी ओली सरकारबाट हट्नुभयो, नयाँ सरकार बन्यो, संसद पूर्ण कार्यकाल चल्ने स्थिति आयो, 10 बुँदे सहमति पनि भयो, अर्को पार्टी खोल्नुपर्ने उपादेयता रहेन। उनले पार्टी फुटाएर माधव कुमार नेपालले जीवनमा सबैभन्दा ठूलो गल्ती गरेको आरोप लगाए। उनले थपे, माधव कमरेडले हामीसँग सल्लाह पनि गर्नु भएन।
बरु प्रतिगामी अध्यादेश आएपछि मैले लामो टेलिफोन गरेर विनम्र अनुरोध गरेको थिएँ। यो तपाई हामीले बनाएको पार्टी हो, नछाड्नुहोस् भनेर हात पनि जोडेको थिएँ। भोलि गल्ती गरेको महसुस उहाँलाई हुन्छ। उनले भोलि माधव कुमार नेपाल सहितको एमाले बनाउन सकिने पनि बताए। उनले भने, आज फुट्यौं भन्दैमा भोलि फेरि एकजुट बनाउन नसकिने होइन। हामी एमाले छाडेर जान सक्दैनौं। बरु माधव कुमार नेपाल लगायतका साथीहरूलाई एमालेमा फर्काउन मेरो निरन्तर प्रयत्न जारी रहन्छ। माधव नेपालले अष्टलक्ष्मी शाक्यलाई बागमती प्रदेशको मुख्यमन्त्री बनाउन वचन दिएकाले उनलाई हटाउनु गल्ती हुने पनि उनले बताए। उनले भने, आफैले जबरजस्ती पठाउने र पछि हटाउने गरियो भने गल्ती हुन्छ। मलाई लाग्छ सांसदहरूले विवेक प्रयोग गर्नुहुन्छ। पार्टी विभाजित भएपछि सबै ठाउँमा संकट आउँछ। त्यसका लागि पहल ओलीले गर्नुपर्छ। अन्धकार र सत्यानाशको बाटो जानुहुन्न। नैतिकता बिनाको राजनीति फोहोरी खेल हुन्छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। वरिष्ठ नेता झलनाथ खनाल सोमबार स्वदेश फर्कने। नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाल सोमबार भोलि स्वदेश फर्कने भएका छन्। उनी गत असार 2 गते उपचारका लागि भारतको नयाँ दिल्ली गएका थिए। सोमबार काठमाडौँ आउने खनालका स्वकीय सचिव कृष्ण भट्टराईले जानकारी दिएका छन्। खनालको दिल्ली स्थित एपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गरिएको थियो। स्वास्थ्यमा सुधार भएपछि स्वदेश फर्कन लागेको उनले बताए। खनाल दिल्ली जाँदा नेकपा एमालेको विवाद उत्कर्षमा थियो। उनले दिल्लीबाट नै आफू नेकपा एकीकृत समाजवादीमा रहेको भन्दै शनाखत गराएका थिए।